दुई बुझा एउटा करेला मैले यसरी टिपेर धनियाँको भातसँगै त्यो राम्रो चिज कसैले किनेर खाएको छु भन्ने। हेर्नुहोस् शिलाजित। आफ्नै गाउँको अर्गानिक कोदाको ढेँडोबाट मैले शुभ बिहानी यहाँबाट सुरु गर्दैछु। तपाईँहरूलाई ढेँडो कस्तो लाग्छ? घिउमा डोबेर दालको तड्कासँगै
सही हो।
यसरी ढेँडो खाएर बिहानको नास्ता सुरुवात गर्यो भने कस्तो हुन्छ त? विश्वभरि छरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई यो सङ्कल्प यहाँबाट गर्न चाहन्छु कि मैले तपाईँलाई कस्तो लाग्छ यो ढेँडोसँग आफ्नै बारीमा फलेको अर्गानिक केराको टुक्रो पाकेको? बिहान खाली पेटमा यसरी एक दुई बुझा घिउकुमारीको घिउ खायो भने आउने भविष्यलाई कस्तो फाइदा हुन्छ त?
सही। No comments.
तपाईँहरू संसारमा जुनसुकै छ र जुनसुकै कुना काप्चाबाट पनि हेर्दै हुन्छ नि, घिउकुमारीको घिउ कस्तो लाग्छ त? एकचोटि कमेन्ट पनि गरिदिनु होला। शरीरभित्रको कन्स्टिपेसनलाई एकदम एकै रातमा छ्याङ्ग बनाउने यस घिउकुमारीलाई संसारको जुनसुकै क्षेत्रबाट हेर्दै हुनुहुन्छ।
सही हो।
मजासँग खानुपर्छ दबाएर। तपाईँहरूले पनि सिक्नुहोस् क्या अलिअलि खाना। खाली पेटमा यसरी एक दुईवटा करेला खाइयो भने स्वास्थ्यलाई कस्तो फाइदा हुन्छ त?
सही। दामी।
तपाईँहरूले आफैले भन्नुहोस्, मैले बताउनु पर्छ पर्दैन। यसको फाइदा र बेफाइदा तपाईँलाई थाहा छ, त्यसकारण यसबाट के फाइदा मिल्छ त? यसरी खुर्सानी चाहिँ ताजा बेबी करेलो घरमै फलेको खाँदाको मजा र आनन्द कस्तो हुन्छ एकचोटि अनुभव लिएर त हेर्नुहोस्। अरूले खाएको मात्रै हेर्ने होइन कि आफूले पनि खाएर अनुभव गर्नु पर्यो।
ए।
जसको प्रेसर, सुगर, कोलेस्ट्रोल, थाइराइड शरीरमा हाई छ त्यस्ता बिरामीहरूलाई यो रामबाण औषधि हो। बिहानको सुरुवातीसँगै आफ्नै घर तुलसीका मोठमा फलेका तुलसी पातसँगै जङ्गलमा फलेको दुई चार पिस करिपत्ता,
दामी। दामी दामी दामी।
घर वरपर तलमाथि बारीमा पाइने यो टोप्ले झार, आफ्नै गाउँघरका जङ्गलमा पाइने अर्गानिक बन्दनियाको पात,
सही हो।
घर आफैले फलाएको अर्गानिक अदुवाको टुक्रो, वनबाट लिएर आएको सानो बोदोको टुक्रो मजासँग चपाएर आनन्दसँग यसको रस निलिसकेपछि फेरि यसमा सुगन्ध थप्नको निम्ति एक पिस जङ्गली जडीबुटी अमला निर्धक्कसित चबाएर खाएपछि अमिलो अमिलो स्वादमा बिहान खाली पेटमा 10-15 ग्राम घिउकुमारीको घिउ
सही। दामी।
मजासँग चपाएर खाइसकेपछि एक गिलास मनतातो मूलको पानी बिहान खाएर दिनको सुरुवात गर्यो भने कस्तो हुन्छ?
हाम्रै करेसबारी घर वरपर नजिक पाइने यो टोप्रे झारबाट सुरु गरेर मजासँग यो टोप्रे झारको स्वाद लिइसकेपछि आफ्नै घर आँगन वरपर तल माथि बारीमा खोल्सामा जहाँ पनि पाइने काली सिन्कीको थोरै पातसँगै आफ्नै तुलसाको मोठमा फलेको तुलसीको दुई चार पातसँगै तुलसीका दुई चार पात, जङ्गलमा पाइने जङ्गली जडीबुटी करिपत्ताको दुई चारवटा पातसँगै घर नजिकै आफ्नै करेसबारीमा फलेको यो बन्धनियाको पातसँगै थोरै आफ्नै करेसबारीको अदरकको टुक्रा, आफ्नै जङ्गलबाट लिएर आएको थोरै बोदोको टुक्रासँग कुमारीको अलिकति घिउसँगै जडीबुटी एक दुई पिस अमलाको साथमा मजासँग चबाइसकेर Junk food, fast food, process food, सम्पूर्ण फुडहरू त्यागौँ।
दामी। दामी। बब्बाल बब्बाल। दामी।
संसारको जुनसुकै क्षेत्रबाट हेर्दै हुनुहुन्छ नि तपाईँहरूको दिउँसोको खाजा भयो त अटोमेटिक प्रकृतिमा आफै उत्पन्न भएको प्राकृतिकले प्राकृतिक रूपमा हाम्रो शरीरमा इस्तेमाल गर्न भनेर दिनुभएको प्रकृतिको वरदान फलफुल, यसरी फलेका चिजहरू मैले यसरी टिपेर इस्तेमाल गर्दैछु। कति मिठो, कति रसिलो छ ल हेर्नुहोस् त। सायद तपाईँहरूले यसरी चाहिँ काँचै खानालाई कहिले पनि प्र्याक्टिस गर्नुभएको छ, गर्नुभएको छैन होला।
दामी।
यति गुलियो र यति रसिलो हुन्छ कि यो एकचोटि खाएर हेर्नुला। संसारको जुनसुकै क्षेत्रमा बसे पनि संसारमा किनेर पनि नपाइने चिज यी कुनै देशमा किनेर पाइन्छ, मेन्सन गर्नु होला। यस्ता फलफुलहरू कोही किनेर कसैले खाएको छ भने देश विदेशमा मलाई बताउनु होला। जो अर्गानिक छ, स्वास्थ्यको लागि अति उत्तम, अति राम्रो चिज। कसैले किनेर खाएको छ भन्ने मान्छे टक्रिनुहुन्छ भने उहाँलाई मैले फुल लगाइदिन्छु। ल हेर्नुहोस्। तर नेपालीले चाख्नु भएको छ है जहाँ भयो भने। सम्झना स्वरूप एक एक लाइक।
दामी।
मिठो, साह्रै मिठो। दिउँसोको खाजा बनाउनै नपर्ने, ग्यास सल्काउनै नपर्ने, आगो फुक्नै नपर्ने, यसो बनातिर गएको छ। खोज्नु भएको छ। ल हेर्नुहोस् शिलाजित, हेर्नुहोस् शिलाजित कस्तो मेडिसिन हो शिलाजित, तपाईँलाई थाहै छ। आहा क्या राम्रो। ल हेर्नुहोस् यी यहाँ शिलाजित आफै उम्रेको शिलाजित। हाम्रो देशमा के छैन ल हेर्नुहोस्, यी आफै उम्रेको शिलाजित, यहाँ पनि आफै उम्रेको शिलाजित। विश्वको जुनसुकै क्षेत्रबाट पनि हेर्नुहुन्छ भने नेपालको एकदम ओरिजिनल र एकदम लोकल शिलाजितलाई एक एक लाइक ड्याम ड्याम पार्नुहोस्।